कसैलाई चाहिँ एकदमै थोरै मात्र दुखाएको हुन्छ अनि उहाँहरूले चाहिँ नि यो ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि हो भनेर चाहिँ नि बसेको हुन्छ। पित्तको थैलीको कारणले गर्दाखेरि मुख्यतया हुने समस्या भनेको चाहिँ दुखाइ हो। कसै कसैलाई चाहिँ एकदमै थोरै मात्र दुखाएको हुन्छ अनि उहाँहरूले चाहिँ नि यो ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि हो भनेर चाहिँ बसेको हुन्छ। जस्तो अलिअलि पेट पोल्ने, अलिअलि पेट घोच्ने होइन, अलिकति पेट फुल्या जस्तो हुने हुन्छ। कसै कसैलाई चाहिँ एकदमै धेरै दुख्छ, बेसरी दुखेर अस्पतालै आउनुपर्ने, इमर्जेन्सीमै आउनुपर्ने, इन्जेक्सनै लगाउनु पर्ने, भर्नै हुनुपर्ने हुन्छ। कसैको चाहिँ नि त्यो पित्तको थैली चाहिँ एकदम पिपले नै भरिएको हुन्छ, उहाँहरूलाई अब ज्वरो नै आउँछ। कसै कसैको चाहिँ नि पित्तको थैली फुट्ने नै हुन्छ, उहाँहरूको त्यति बेला माथिल्लो पेटमा मात्र होइन पुरै पेटमा दुख्ने हुन्छ। कसै कसै चाहिँ पित्तको थैलीको कम्प्लिकेसनै भइसकेको हुन्छ, आन्द्राहरूमा नै प्वाल परेर बाटो बनाइसकेको हुन्छ, उहाँहरूको फेरि आन्द्रा सम्बन्धी समस्याहरू देखिन्छ। कसै कसैको चाहिँ पित्तको थैलीको ढुङ्गा चाहिँ पित्तको थैलीबाट झरेर पित्त बग्ने बाटोमा आएको हुन्छ। पित्त बग्ने बाटो चाहिँ एकदमै मसिनो हुन्छ। पित्त बग्ने बाटोमा कुनै पनि ढुङ्गा आयो भने पित्त सलल्ल बगेर आन्द्रामा जान सक्दैन। त्यस्तो भयो भने चाहिँ जन्डिस हुने, प्यानक्रियाटाइटिस हुने, यी सब समस्याहरू चाहिँ हुनसक्छ। नेपालमा पित्तको थैलीको क्यान्सर एकदमै कमन छ।
Vyas Media Network.